सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 3 को, कति कक्षाको? 3 कक्षाको गणित विषयको पाठ 8 मा रहेको, पाठ कति रे? 8। के छ होला पाठ 8 मा? यसो किताब हेर्नुहोस् त। स्याबास, लम्बाइ भन्ने पाठ हामीले आज पढ्दैछौँ। सबैजना तयार हुनुभयो? स्याबास। अब लम्बाइ भनेको चाहिँ के होला त? कक्षा 2 मा पनि हामीले अलिअलि यसको विषयमा केही पढेका थियौँ, 1 मा पनि लम्बाइको बारेमा केही पढिसकेका छौँ। अब कक्षा 3 मा लम्बाइमा हामीले कस्ता कस्ता कुराहरू पढ्ने होला त? आज कति रमाइलो कक्षा छ, आजको कक्षा असाध्यै रमाइलो छ है। सबैजनाले ध्यान दिएर बस्नुहोस्। आज त हामीले धेरै कुराहरू नाप्न सिक्छौँ। आज नाप्न सिक्ने भनेको छ, कसरी नाप्ने होला, केले नाप्ने होला, आज झन् रमाइलो छ। सबैजना ध्यान दिएर बस्नुहोस् है त। अब कक्षा सुरु गर्नुभन्दा अगाडि सबैजनाले ध्यान दिएर एउटा चित्र हेरौँ है। ल हेर्नुहोस् त, कस्तो राम्रो हाम्रो समुदाय झल्काउने एउटा चित्र रहेछ। यहाँ त घरहरू पनि छन्, घरहरू छन् अनि विद्यालय पनि रहेछ। यहाँ विद्यालयलाई के भन्ने रे इङ्ग्लिसमा? स्याबास, स्कुल भन्ने, SCHOOL, school. यहाँ त कार पनि रहेछ। ल हेर्नुहोस् त है, कार रहेछ। दुईजना कस्ता राम्रा राम्रा नानी बाबुहरू विद्यालय जानलाई विद्यालय पोसाक लगाएर बाटै बाटो हिँडिराख्नु भएको रहेछ। यहाँ त गाई बस्तुहरू चरी पनि रहेका रहेछन्। यता बाख्राहरू जस्ता छन्, यहाँ चाहिँ गाई जस्ता छन्। हो, गाईलाई काउ भन्छन्, भेरी गुड। बाख्रालाई चाहिँ के भन्ने नि इङ्ग्लिसमा? हो, गोट भन्ने, स्याबास। ल हेर्नुहोस् है, यहाँ यी चौर रहेछ, कत्रो ठुलो चौर रहेछ। चौरमा यहाँ के होला यो? स्याबास, इँटा रहेछ है। अब एउटा कुरो सोध्छु है, ध्यान दिनुहोस् त, यो इँटाको लम्बाइ कति छ होला, कसरी थाहा पाउने होला? ल हेर्नुहोस् है, इँटाको यो लम्बाइ यहाँदेखि यहाँसम्मको यो लामो भागको नाप कति होला? त्यसै गरी यहाँ त एउटा लट्ठी पनि रहेछ। ल हेर्नुहोस् है, चौरमा यो लट्ठीको लम्बाइ पनि कति छ होला, कति छ होला त? आज हामीले लम्बाइ नै पढ्ने भनेको छ। यो लट्ठीको यहाँदेखि यहाँसम्मको नाप कति छ होला, त्यो पनि हामीले आज थाहा पाउँछौँ। यसै गरी यो कारको लम्बाइ पनि कति छ होला? अब आज हामीले लम्बाइ नाप्न सिक्ने रहेछौँ है, ध्यान दिनुहोस् है। त्यसै गरी यो घरको पनि लम्बाइ हामीले त आज नाप्न सक्छौँ। हेर्नुहोस् त, अब यो घरको लम्बाइ नाप्न सकेपछि तपाईँहरूको घरको लम्बाइ कति होला त्यो पनि हामीले आज नाप्नेछौँ। अनि कक्षा कोठाको लम्बाइ कति होला त्यो पनि आज हामीले नाप्नेछौँ। आज हामीले त धेरै कुरा पो नाप्छौँ त। हेर्नुहोस् है, घरदेखि स्कुलसम्मको दूरीको लम्बाइ पनि कति होला, कसरी नाप्ने होला, यी कुराहरूको विषयमा पनि आज हामीले छलफल गर्छौँ। आज हामीले के पढ्ने रे फेरि भन्नुहोस् त एकचोटि। स्याबास, लम्बाइ पढ्ने। अब लम्बाइ त हामीले नाप्ने भनेर भन्यौँ, तर लम्बाइ केले नाप्ने होला? अब हेर्नुहोस् है, अब समस्या पर्ला। लम्बाइ नाप्न त नाप्ने, केले नाप्ने, केले नाप्ने, केले नाप्ने होला? कक्षा 2 मा पनि हामीले छलफल गरिसकेका छौँ, विचार गर्नुहोस् त। स्याबास, लम्बाइ हामीले रुलरको सहायताले नाप्छौँ। अब के होला रुलर भनेको, म देखाउँछु, चिन्ता गर्नै पर्दैन। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, तपाईँहरूको ज्यामिति बक्समा ज्योमेट्री बक्स हुन्छ नि, हो, धेरै कम्पासहरू भएको हो, त्यहाँ यस्तो एउटा वस्तु पनि तपाईँहरूले देख्नुहुन्छ। यसलाई नै हामीले रुलर भन्छौँ। कोही कोहीले त यसलाई स्केल पनि भन्दा रहेछन्, तर यसलाई भन्न चाहिँ हामीले के भन्छौँ? रुलर भन्छौँ। यसको नाम, वास्तविक नाम। अब यो रुलरमा हामीले के के कुराहरू गर्छौँ होला त, यसबाट के के नाप्न मिल्छ होला, यसका एकाइहरू के के छन् होला, त्यो विषयमा पनि हामीले आज छलफल गर्छौँ। तपाईँहरूसँग पनि यस्तै रुलर छ नि, हो कि होइन? हो त नि, त्यस्तै रुलर मैले यहाँ पनि देखाएँ। ल हेर्नुहोस् त, है रुलरको त यो माथिल्लो भाग र तल्लो भाग दुईतिरै धर्काहरू छन्। यहाँ 0 1 2 3 4 हुँदै हुँदै 15 सम्म गएको छ, तल पनि 1 2 हुँदै 6 सम्म गएको छ। अब यो माथि र तलका धर्काहरूबीच केही फरक भेट्टाउनु भयो त? के फरक भेट्टाउनु भयो?
स्याबास, माथि चाहिँ नजिक नजिक छ नि धर्काहरू, एउटा धर्कोदेखि अर्को धर्कोको बिचको दूरी थोरै छ, तर तलका धर्काहरूको बिचको दूरी चाहिँ माथिल्लोको तुलनामा केही बढी छ। अब ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, अब सबैजनाले ध्यान दिनु पर्यो। माथिका धर्काहरू चाहिँ नजिक नजिक रहेछन्, तल्लाका धर्काहरू चाहिँ अलि माथिका भन्दा टाढा टाढा रहेछन्। अब यी माथिका धर्काहरू भएको, नजिक नजिक धर्काहरू भएको एकाइलाई चाहिँ हामीले यहाँ लेखेको छ सिएम भनेर लेखेको छ। सिएम भनेको सेन्टिमिटर हो। कक्षा 2 मा पनि यो विषयमा हामीले पढेका थियौँ। माथि त सेन्टिमिटर एकाइमा रहेछ। अब यहाँ फेरि एमएम पनि भनेको छ। के होला एमएम भनेको? त्यो पनि म भन्छु, आत्तिनु पर्दैन। एमएम भनेको के होला अनि सिएम के होला त्यो पनि म भन्छु। हेर्नुहोस् है, यो 0 देखि 1 सम्मको जति दूरी छ यो चाहिँ 1 सिएम हो। अब यहाँ 2 सिएम, 0 देखि यहाँ आइपुग्दा 2 सिएम हुन्छ। सिएम भनेको सेन्टिमिटर, गुड। सेन्टिमिटरलाई छोटकरीमा हामीले सेमी भनेर भन्छौँ, तर अङ्ग्रेजीमा चाहिँ सेन्टिमिटर भनेर सी भनेको सेन्टी, एम भनेको मिटर, अनि अङ्ग्रेजीमा चाहिँ सिएम हुँदो रहेछ। नेपालीमा सेन्टी भन्दा अगाडि सी आयो, मिटर भन्दा अगाडि मी आयो, भनेपछि सेमी भनेर भन्ने रहेछ। अङ्ग्रेजीमा सिएम भन्ने रहेछ छोटकरीमा सेन्टिमिटरलाई, नेपालीमा सेमी भन्ने रहेछ। माथिल्लो एकाइ चाहिँ सेन्टिमिटरको एकाइ रहेछ। अब तल्लो चाहिँ के होला? यहाँ उल्टोमा लेखेको छ INCH भनेको छ, हो इन्च भनेको। अब यो इन्चको विषयमा चाहिँ हामीले अलिकति माथिल्लो कक्षामा गएर पढ्छौँ है। आज चाहिँ हामी के एकाइको विषयमा पढ्ने रे? स्याबास, सिएम भन्ने एकाइको विषयमा पढ्छौँ। अब कुनै पनि वस्तुलाई हामीले नाप्दाखेरि चाहिँ एउटा अन्त्य भाग, इन्ड भाग चाहिँ एकतिरको छेउ चाहिँ हामीले 0 सेन्टिमिटर, यहाँ 0 सेन्टिमिटरसँग चाहिँ बराबर हुने गरी राख्नुपर्छ। अब कसरी नाप्ने होला? आजको हाम्रो मुख्य विषयवस्तु नै त्यही हो। आज हामी कति धेरै कुराहरू नाप्न सिक्छौँ, धेरै कुराहरू नाप्न सिक्छौँ। तपाईहरूले पनि म सँगसँगै धेरै कुराहरू नाप्नुहोस् है त। हामीले केले नाप्छौँ रे? स्याबास, रुलरले नाप्छौँ। यो रुलरमा 0 सेन्टिमिटरदेखि 15 सेन्टिमिटरसम्म छ। सबै रुलरमा 0 देखि 15 सेन्टिमिटरसम्म मात्र हुन्छ होला त? विचार गर्नुहोस् त। स्याबास, हुँदैन। यो त साना साना वस्तुहरू नाप्नको लागि बनाइएको रुलर हो, 15 सेन्टिमिटरसम्म मात्र छ। त्योभन्दा ठुलो रुलर पनि छ मसँग, यहाँ हेर्नुहोस् त है, यहाँ 38 लेखा छ। यो त 38 सेन्टिमिटरसम्म हो। अब फेरि तपाईँहरूलाई चाहिँ सानो रुलरमा चाहिँ थोरै थोरै ग्यापहरू हुने, यो ठुलो रुलरमा चाहिँ धेरै हुन्छ, यसको लम्बाइ नै धेरै होला भन्ठान्नु होला। यो सेन्टिमिटर चाहिँ उति नै हुन्छ। तपाईँहरूले यहाँ बराबर राखेर हेर्नुभयो भने जेरोसँग यसलाई यसको 0 र यसको 0 बराबर राख्नुभयो भने यसको 15 र यसको 15 पनि यहाँ बराबर आउँछ। भनेपछि यसमा पनि 15 सेन्टिमिटर भनेको त यति नै रहेछ। यो त 16 17 हुँदै 38 सेन्टिमिटरसम्मको रुलर पो रहेछ। अझ लामो लामो कुराहरू नाप्नु पर्यो भने हामीले अझ ठुला ठुला रुलरहरू प्रयोग गर्छौँ। जस्तै यहाँ अर्को एउटा रुलर पनि छ। यो रुलर त 38 भन्दा पनि धेरै छ। यसको यहाँ 61 सम्म देखिएको छ। अब त्यहाँ क्लियर नदेखिए पनि म भनिदिन्छु, यसको चाहिँ 61 सेन्टिमिटरसम्म छ यसको एकाइ, के अरे यो मेजरमेन्ट गर्ने धर्को। ल हेर्नुहोस् है, अब 61 सम्म मात्र होला त? होइन नि, अझ ठुला ठुला एकाइ, ठुला ठुला लम्बाइहरू नाप्नको लागि यस्ता मेजरिङ टेपहरू पनि हुन्छन्। यहाँ त 61 सम्म मात्र हो र कति धेरै तान्दै गयो भने आइरहन्छ। ल हेर्नुहोस् है, यी ठुला ठुला लम्बाइहरू नाप्नलाई चाहिँ हामीले ठुला ठुला सम्म भएका एकाइसम्म भएका रुलरहरूको प्रयोग गर्छौँ। जस्तै धेरै लामो नाप्नु पर्यो भने, घरदेखि स्कुलसम्मको दूरी नाप्नु पर्यो भने हामीले यस्तो मेजरिङ टेपको प्रयोग गर्छौँ। साना साना दूरीहरू नाप्नु पर्यो भने हामीले सानो 15 सेन्टिमिटरसम्मको रुलरको प्रयोग गर्छौँ। अलिकति ठुलो नाप्नु पर्यो भनेदेखि यहाँ हामीसँग योभन्दा अझ ठुलो रुलर छ। हामीसँग दूरीको हिसाबले रुलरको लम्बाइ पनि फरक फरक हुँदो रहेछ। सबैलाई एउटै रुलरले नाप्नुपर्छ भन्ने रहेनछ। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु है, अब यो दूरी नाप्नको लागि चाहिँ यही सेन्टिमिटर मात्र होला त एकाइ?
अरू छन् कि छैनन् होला। यहाँ एमएम भनेको छ, के होला एमएम भनेको अघिको यो यसमा स्केलमा, यो विषयमा पनि हामी छलफल गर्छौँ। अहिलेसम्म तपाईहरुले के के कुरा बुझ्नु पर्यो भने आज हामीले लम्बाइ नाप्छौँ, यति बुझ्नु पर्यो, बुझ्नुभयो। अब लम्बाइ केले नाप्ने भनेर पनि बुझिसक्नु भएको छ। केले नाप्ने रे लम्बाइ? स्याबास, रुलरले नाप्ने। अनि सबै रुलर 15 सेन्टिमिटरसम्म मात्र हुँदो रहेछ त, हाम्रो ज्यामिति बक्समा त 15 सेन्टिमिटरसम्म मात्र छ, हुन्छ त? हुँदो रहेनछ। लामा लामा लम्बाइहरू दूरीहरू नाप्नको लागि त ठुला ठुला रुलरहरू हुँदा रहेछन् भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब आजको रमाइलो विषयवस्तु चाहिँ के हो भने हामी लम्बाइ नाप्ने, हाम्रो वरपर भएका सामग्रीहरूको लम्बाइ कसरी नाप्ने होला त। जस्तै मेरो हातमा अहिले के छ हेर्नुहोस् त, यहाँ एउटा इरेजर छ। यो पेन्सिलले लेखेको कुरालाई सिसा कलमले लेखेको कुरा मेट्न पर्यो भने हामीले यसको प्रयोग गर्छौँ। अब यसको लम्बाइ चाहिँ कति होला त? अब रमाइलो छ हेर्नुहोस् है, लम्बाइ नाप्ने भनेको छ। हामीले रुलरको प्रयोग गर्छौँ। रुलरको प्रयोग गरेर यसको यो मेट्ने कुराको लम्बाइ कति छ होला, यसलाई इङ्ग्लिसमा इरेजर पनि भन्छन्। यो इरेजरको लम्बाइ कति होला त्यो हामीले आज नाप्छौँ। तपाईहरुले पनि तपाईहरुसँग भएको इरेजरको लम्बाइ नाप्नुपर्छ है। अब इरेजर मात्र हो र हामीले लम्बाइ नाप्न जानेपछि त के के नाप्छौँ, के के नाप्छौँ। जस्तै मसँग यही पेन्सिल तिखार्ने कुरो छ, सार्पनर पनि भन्छन् यसलाई, स्याबास। अब यो सार्पनरको लम्बाइ कति होला त, यो पनि आज हामीले नाप्छौँ। यति मात्र हो र तपाईहरुले लेख्ने सिसा कलमको लम्बाइ कति होला? मसँग भएको त एउटा सिसा कलम यहाँ छ है, तपाईहरुसँग यत्रै लामो हुन्छ भन्ने छैन, अलिकति छोटो नि हुन सक्ला, लामो पनि हुन सक्ला। त्यसैले तपाईहरुसँग भएको सिसा कलमको लम्बाइ पनि कति होला त्यो पनि आज हामीले नाप्न जान्नेछौँ। त्यसपछि त कति रमाइलो होला, मैले त यति सेन्टिमिटर लम्बाइ भएको सिसा कलमले लेख्दै रहेछु भनेर भन्न पाइन्छ। यसै गरी मसँग त यहाँ एउटा यो साइन पेन कलर पेन पनि छ, यो कलर पेनको लम्बाइ पनि कति होला। यस्ता धेरै धेरै कुराहरूको लम्बाइ आज हामीले नाप्न सक्छौँ। त्यति मात्र हो र रमाइलो कुरा त यहाँ के पनि छ भने ल हेर्नुहोस् है, यहाँ कक्षा 3 को गणित विषयको किताब, मेरो गणित किताबको लम्बाइ पनि हामीले नाप्छौँ। यो ठाडो भाग तलदेखि माथिसम्मको भागलाई ठाडो भाग भन्छन्, हामीलाई थाहा छ। यो दायाँ बायाँ भएको यो तलको भागलाई तेर्सो भाग भन्छन्, यो पनि हामीलाई थाहा छ। अब यो तेर्सो भागको लम्बाइ धेरै होला कि यसमा? यो तेर्सो भाग हो त? होइन, भेरी गुड, मैले यहाँ देखाउनु पर्ने यहाँ देखाएछु हो कि होइन? हो त नि, यो तेर्सो भाग, माथिल्लो पनि तेर्सो भाग नै हो। यो तेर्सो भागको लम्बाइ धेरै होला कि ठाडो भागको लम्बाइ धेरै होला कि, यो पनि आज हामीले थाहा पाउँछौँ। अब नाप्ने कसरी त? अब हेर्नुहोस् है, अब नाप्न सिक्नु पर्यो। अब रुलरको प्रयोग गरेर कसरी नाप्ने असाध्यै ध्यान दिनुपर्छ है। अब सबैजनाले ध्यान दिएर हेर्नु पर्यो। अब यता हेरौँ है। अब हेर्नुहोस् है, मसँग भएको रुलर पनि मैले तपाईहरुको जस्तै 15 सेन्टिमिटरसम्म लम्बाइ भएको रुलर लिएको छु। यहाँ पनि 0 देखि 15 सम्म छ। तपाईहरु पनि प्रायसँग यस्तै ज्यामिति बक्समा यस्तै रुलर हुन्छ। सबैजनाले रुलर निकाल्नु पर्यो है। अब निकाल्नु भयो त? हो, गुड। अब पहिला सुरुमा हामी यो मेट्ने कुराको इरेजरको लम्बाइ नापौँ है त। अब लम्बाइ कसरी नाप्ने भनेर सोचिरहनु भएको होला। अब ध्यान दिनु पर्यो, सबैजनाले अब ध्यान दिनु पर्यो है। हामीले यो इरेजरको लम्बाइ नाप्दैछौँ। हेर्नुहोस् त, के को लम्बाइ रे? यो मेट्ने कुरा इरेजरको लम्बाइ नाप्दैछौँ। सबैले ध्यान दिनुहोस्, फेरि भन्नुहोस् एकचोटि, हामीले अहिले के को लम्बाइ नाप्दैछौँ? स्याबास, इरेजरको लम्बाइ नाप्दैछौँ। केले नाप्दैछौँ? हो, रुलरले नाप्दैछौँ। भेरी गुड, रुलरले नाप्दैछौँ। इरेजरको लम्बाइ हामीले रुलरले नाप्दैछौँ। अब कहाँबाट नाप्न सुरु गर्ने होला? यतापट्टिको छेउमा राख्ने हो कि बिचमा राखेर नाप्ने हो कि यतापट्टि शून्य भएतिरको छेउमा राख्ने हो कि, अथवा अघि हामीले यता पल्लोपट्टि त इन्च हुन्छ भनेर भनेका थियौँ, अर्को एकाइ इन्च एकाइ हुन्छ भनेका थियौँ। यो इन्चतिर राखेर नाप्ने हो कि कहाँ राखेर नाप्ने होला? अब हेर्नुहोस् है, अब चाहिँ ध्यान दिनु पर्यो, सबैजनाले एकदम ध्यान दिएर हेर्नुहोस्। अब हामीले इरेजरको लम्बाइ नाप्दैछौँ। जहिले पनि इरेजरको लम्बाइ हामीले यताको छेउबाट यहाँ छेउसम्म नाप्दैछौँ कति लामो छ भनेर। हामीले जहिले पनि के कुरामा ध्यान दिनुपर्छ भने एउटा छेउ, सुरुको छेउ चाहिँ हामीले रुलरको 0 सेन्टिमिटर, यहाँ 0 सेन्टिमिटर भएतिर राख्नुपर्छ। यहाँ अगाडि 0 छ, यहाँ के पनि सुरु भएको छैन, 0बाट सुरु हुन्छ, 0बाट यहाँ 1मा आइपुगेको छ। हेर्नुहोस् है, यहाँ 1मा आइपुगेको छ है। अब यहाँ केही पनि नभएको ठाउँमा चाहिँ 0 हुन्छ। अब यो 0 भएको ठाउँलाई चाहिँ इरेजरको एउटा छेउमा राख्नु पर्यो। मैले अहिले यो इरेजर छ, यसको यो एक छेउमा चाहिँ शून्यलाई मिलाएर राखेँ। ध्यान दिनुहोस्, सबैजनाले आफ्नो इरेजरको एउटा छेउलाई रुलरको शून्यसँग बराबर हुने गरी राख्नुहोस्। राख्नुभयो? सबैजनाले म सँगसँगै गर्नुपर्छ है, अनि रमाइलो हुन्छ। अनि तपाईहरूसँग भएको इरेजरको लम्बाइ कति रहेछ भन्ने कुरो मैले थाहा पाइहाल्छु नि। ल हेर्नुहोस् त, यो इरेजरको एउटा छेउ चाहिँ रुलरको 0 भएको ठाउँमा मैले राखेँ। अब 0 भएको ठाउँमा राख्ने बित्तिकै लम्बाइ थाहा होला त? थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा अब अर्को छेउ चाहिँ रुलरको कति सेन्टिमिटरसम्म आइपुगेको छ होला त हामीले हेर्छौँ। यहाँ 0बाट 1 2 3 4 5 6, ट्याक्कै 6 सेन्टिमिटर भएको धर्कोसँग त यसको अर्को छेउ बराबर भयो। भनेपछि यो इरेजरको लम्बाइ कति रहेछ त? स्याबास, 6 सेन्टिमिटर रहेछ। योसँग बराबर भएपछि त जति सेन्टिमिटरसँग बराबर भएको छ त्यति नै सेन्टिमिटर हुन्छ। तर एउटा कुरो चाहिँ के ध्यान दिनु पर्यो भने जेरोमा चाहिँ राख्नु पर्यो है, अगाडि शून्यमा चाहिँ मिलाएर राख्नु पर्यो। अब शून्यमा राख्ने बित्तिकै एउटा छेउ शून्यमा राख्ने बित्तिकै अर्को छेउ कहाँसम्म पुगेको छ हामीले हेर्छौँ। अर्को छेउ त 6 सेन्टिमिटरसम्म पुगेको रहेछ। भनेपछि यो इरेजरको लम्बाइ चाहिँ कति रहेछ त? स्याबास, 6 सेन्टिमिटर रहेछ। कति सजिलो। अब यसलाई लेख्न पनि सिक्छौँ हामीले। अगाडि बोर्डमा हेर्नुहोस् त है, मैले यहाँ यस्तो एउटा इरेजर छ, यो इरेजरको लम्बाइ नापेँ। इरेजरको लम्बाइ त कति सेन्टिमिटर पो रहेछ? हो, यो 6 सेन्टिमिटरलाई छोटकरीमा हामीले के भन्छौँ रे? पहिला पुरै सेन्टिमिटरै लेखिहेरौँ है त। सेन्टी, सलाई एकार से, अनि आदि नहुनु पर्यो, टलाई इकार टी, अनि मिटर लेख्नु पर्यो। मलाई इकार मी, अनि टपरी ट, अनि र थ र। ल हेर्नुहोस् है, 6 सेन्टिमिटर। इरेजरको लम्बाइ त कति पो रहेछ? स्याबास, 6 सेन्टिमिटर रहेछ। तपाईहरूसँग भएको इरेजरको लम्बाइ चाहिँ कति छ त? नाप्नुभयो? स्याबास। यसै गरी म त अर्को कुरा पनि नाप्छु है। यहाँ हेर्नुहोस् है, मसँग अहिले के छ? यो एउटा कलर पेन छ। कुन कलरको होला यो? ग्रिन कलरको, हरियो कलरको हो। अब यसको लम्बाइ चाहिँ कति होला त? ल आउनुहोस् त, यसको लम्बाइ नापौँ। अब इरेजरलाई मैले हटाएँ। नाप्ने तरिका त त्यही त हो नि। के गरी नाप्ने अरे? एउटा छेउलाई 0 सेन्टिमिटरसँग बराबर हुने गरी राख्नु पर्यो। मैले अहिले त्यही गरेँ। रुलरको एउटा छेउसम्म, एउटा छेउमा यहाँ 0 सेन्टिमिटर छ। 0 सेन्टिमिटर भएको ठाउँमा अर्को छेउ, एउटा छेउ राखेँ। अब अर्को छेउ चाहिँ कहाँ पुग्यो त भन्दा 9 भएको ठाउँमा पो पुग्यो। भनेपछि यो कलर पेनको लम्बाइ त कति पो रहेछ? स्याबास, 9 सेन्टिमिटर पो रहेछ। कति रहेछ अरे? 9 सेन्टिमिटर। अब फेरि कन्फ्युज हुनुभयो होला है। अब कोही कोही विद्यार्थी भाइ बहिनीहरूले त शून्यमा नराखिकन एकमा राखेर पनि नाप्न सक्नुहुन्छ, ध्यान दिनुपर्छ। कोही कोही भाइ बहिनीहरूले त यो रुलरको छेउमै राख्न पनि सक्नुहुन्छ, तर यहाँ शून्यको धर्को त छेउमै छ त छैन, अलिकति यतापट्टि छ। त्यसैले शून्यको धर्कासँग मिलाएर राख्नुपर्छ, सबभन्दा छेउमा पनि राख्न नहुने रहेछ है। यो कुरा त ध्यान दिनु पर्यो सबैले। एउटा छेउ चाहिँ 0 सेन्टिमिटरमै राख्नु पर्यो। कतिमा राख्नु पर्यो? हो, शून्यमै राख्नु पर्यो। त्यसपछि अर्को छेउ कति सेन्टिमिटरसम्म आइपुगेको रहेछ भनेर हेर्नु पर्यो। कति रहेछ? 9 सेन्टिमिटरसम्म आइपुगेको रहेछ। भनेपछि यो कलर पेनको लम्बाइ त कति भयो है? 9 सेन्टिमिटर पो भयो। कति सजिलो नाप्नलाई त म यहाँ लेख्छु। 9 सेन्टिमिटर लेख्न पनि त जान्नु पर्यो नि, नापेर मात्र भएन, लेखेर पनि देखाउनु पर्ने हुन्छ। मैले त्यस्तै एउटा कलर पेन बनाएँ यहाँ।
यो चाहिँ बिर्को बनाएको है, बिर्को। ल हेर्नुहोस्, अब यो कलर पेनको लम्बाइ त भर्खर हामीले कति थाहा पाएको नापेर हो, 9 सेन्टिमिटर, 9 लेख्नु पर्यो। अब हामी सेन्टिमिटरलाई छोटकरीमा पनि लेख्न सिक्नुपर्छ। हेर्नुहोस् है, सेन्टिमिटर, सेन्टिमिटर त दुईटा कुरा मिलेर बनेको रहेछ, एउटा सेन्टी अर्को मिटर, दुइटैको अगाडि अगाडिको अक्षर लेखिदिने। सेन्टीको अगाडि से छ, त्यसैले अगाडि लेखिदिउँ से, अनि मिटरको अगाडि के छ, मी छ, अगाडि लेखिदिउँ मी। तर अगाडि सर्टकटमा छोटकरीमा चाहिँ अगाडिको एक एकवटा अक्षर लेखेपछि त्यसको पछाडि एक एकवटा थोप्लो पनि दिनुपर्छ है भाइ बहिनीहरू। यो थोप्लो पनि दियौँ। ल हेर्नुहोस् त, यो कलर पेनको लम्बाइ त 9 सेमी रहेछ। सेमी भने झुक्किनु भयो कि क्या हो? सेमी भनेको यही सेन्टिमिटर नै हो। कति सजिलो छ, सेमी भनेको सेन्टिमिटरको छोटकरीमा छोटकरी रूप रहेछ। अब कलर पेन पनि हामीले नाप्न जान्यौँ, अरू पनि कति कुरा नाप्न बाँकी छ। मसँग यहाँ एउटा सिसा कलम पनि छ, तपाईहरुसँग पनि यस्ता सिसा कलमहरू छन्, मलाई थाहा छ। अब सबैजनाले आफ्नो आफ्नो सिसा कलम नापेर हेर्नु पर्यो। अब हेर्नुहोस् है त, यो सिसा कलमको लम्बाइ कति छ होला। ल आउनुहोस्, अब कलर पेनको काम सकियो। अब हामीले नाप्ने सिसा कलम। अब सिसा कलमको एउटा छेउ चाहिँ हामीले शून्य भएको ठाउँमा राख्छौँ। कहाँ राख्छौँ? शून्य भएको ठाउँमा राख्छौँ। अब शून्य भएको ठाउँमा त राख्यौँ, तर यहाँ एउटा अचम्मको कुरा के भयो भने यो सिसा कलम त 15 सेन्टिमिटर भन्दा पनि लामो पो आयो। यसलाई त नाप्न मिल्दैन कि क्या हो भाइ बहिनीहरू? नाप्न मिल्ला कि नमिल्ला? स्केलै यहाँसम्म छ, रुलर नै यहाँसम्म छ, रुलर भन्दा पनि लामो सिसा कलम पो रहेछ। कसरी नाप्ने होला? हो, अब यसको लागि हामीले योभन्दा ठुलो रुलरको पनि प्रयोग गर्न सक्छौँ, तर सबैजनासँग ठुलो रुलर नहुन सक्छ। त्यस्तो बेलामा के गर्ने त? नाप्नै नमिल्ने हो त? होइन, त्यसको लागि झन् सजिलो तरिका छ। पहिला सुरुमा 15 सेन्टिमिटर कहाँसम्म हुन्छ त्यहाँसम्म नापौँ, त्यसपछि बाँकी रहेको भागलाई फेरि नाप्दैदेखि कुरा सकिहाल्यो नि। एउटा छेउलाई चाहिँ हामीले यहाँ राख्यौँ, 0 सेन्टिमिटरमै राख्यौँ। 0बाट 15 भनेको यहाँ छ है, 15 भएको ठाउँमा मैले एउटा धर्को बनाएँ। ल हेर्नुहोस् है, यहाँ एउटा धर्को मैले बनाएँ। अझ यो धर्कोबाट पनि यति त बाँकी छ नि त। अब के गर्ने त भन्दा धर्को बनाएको ठाउँमा फेरि रुलरको शून्यलाई राखौँ। धर्को बनाएको यो यति त 15 सेन्टिमिटर भइसकेको छ। अब 15 भन्दा पनि बढी चाहिँ कति रहेछ त्यो हामीले नाप्छौँ। ल हेर्नुहोस् है, यो धर्को भएको ठाउँमा हामीले शून्यलाई राख्यौँ र अब यो बाँकी भएको भाग कति सेन्टिमिटर आयो त? यो त यहाँ 3 सम्म आइपुगेको छ, भनेपछि 3 सेन्टिमिटर रहेछ। अब हेर्नुहोस् त, सिसा कलमको यो धर्को भन्दा यताको भाग 15 सेन्टिमिटर र बाँकी रहेको भाग 3 सेन्टिमिटर रहेछ। भनेपछि त जम्मा सिसा कलम त यति 15 यति 3 दुइटै जोड्नु पर्यो नि, 15 पनि 3 पनि जोड्नु पर्यो। 15मा 3 जोड्दा कति होला त? 15मा 3 जोड्नु त 15 16 17 18, 3 मात्र जोड्ने है, 15 16 17 18, 18 सेन्टिमिटर पो रहेछ। मसँग भएको यो सिसा कलम कति सेन्टिमिटरको रहेछ त भाइ बहिनीहरू? स्याबास, 18 सेन्टिमिटरको रहेछ। 15 भन्दा पनि ठुलो हामीले नाप्यौँ। हेर्नुहोस् है, 15 भन्दा ठुलो पनि नाप्यौँ। कसरी नाप्यौँ त भन्दा पहिला सुरुमा 15 सम्म हामीले नाप्यौँ है, 15 सेन्टिमिटर भयो। यहाँ ट्याक्कै 15 सेन्टिमिटर भएको ठाउँमा हामीले के गर्यौँ त भन्दा चिन्ह लगायौँ अनि 15 भन्दा बढी कति छ त भनेर फेरि यता बढी भएको भाग पनि त्यही रुलरले हामीले नाप्यौँ। बढी भएको भाग 3 सेन्टिमिटर रहेछ, यता 15 यता 3 दुइटै मिलाउँदा त 18 सेन्टिमिटर पो रहेछ। मसँग भएको सिसा कलम त 15 सेन्टिमिटर भन्दा पनि लामो रहेछ। 15 सेन्टिमिटर, अब यता हेर्नुहोस् है, 15 सेन्टिमिटर भन्दा पनि लामो भनेको कति रहेछ? 18 सेन्टिमिटर रहेछ। कसरी लेख्ने होला 18 सेन्टिमिटर? 15 भन्दा पनि धेरै छ। ल हेर्नुहोस् त है, मैले यस्तै यहाँ कलम पनि बनाएँ। ल हेर्नुहोस् है, ल यो कलम चाहिँ कलम हो, यो कलमको मानौँ यसलाई हामीले। यो त 1 10 र 8 18 सेन्टिमिटर रहेछ। सेन्टिमिटरलाई त हामीले छोटकरीमा के लेख्ने रे?
स्याबास, सेमी भनेर लेख्ने। ल हेर्नुहोस्, सेमी भनेको सेन्टिमिटर, थोप्लो दिन चाहिँ बिर्सिनुहुन्न है, फेरि से लेख्नु पर्यो, से लेखेपछि थोप्लो दिनु पर्यो से, अनि त्यसपछि मी लेख्नु पर्यो, से मी, मी भनेको मिटर। यो सिसा कलम त 18 सेन्टिमिटर पो रहेछ। अब यसै गरी अरू पनि धेरै कुराहरू छन् है, हामीले नाप्छौँ। अब हेर्नुहोस् त, यहाँ मसँग एउटा पेन्सिल तिखार्ने कुरा छ, सार्पनर पनि भन्छन् यसलाई अङ्ग्रेजीमा। अब यो सार्पनरको लम्बाइ चाहिँ कति छ होला त? ल हेर्नुहोस् त है, अब नाप्ने तरिका त सबैले थाहा पाइसक्नुभयो। एउटा छेउलाई 0 सेन्टिमिटर भएको ठाउँमा राख्ने अनि अर्को छेउ हेर्ने। अब अप्ठ्यारो पर्यो, 0 सेन्टिमिटरमा त राख्यौँ हामीले एउटा छेउलाई, तर अर्को त ट्याक्कै यो 2 3 4 लेखेको ठाउँमा परेन, यो त 2 र 3 को बिच बिचतिर पो पर्न खोज्यो। अब के गर्ने होला? 2 र 3 को बिच बिचतिर पर्यो भने कसरी नाप्ने होला? ट्याक्कै 2 सेन्टिमिटर पनि छैन, ट्याक्कै 3 सेन्टिमिटर पनि छैन, 2 सेन्टिमिटर भन्दा बढी छ, 3 सेन्टिमिटर भन्दा कम छ। यस्तो बेलामा हामीले के गर्छौँ भने यहाँ स्लाइडमा हेर्नुहोस् है त, अघिको रुलरको चित्रलाई हेर्नुहोस् त, यसमा त 0 देखि 15 सेन्टिमिटरसम्म छ होइन त? हो त नि। अब यो 0 देखि 1 को बिचमा यहाँ अरू मसिना धर्काहरू पनि छन्, हेर्नुहोस् है। यी मसिना धर्काहरूले के जनाउँछन् होला? यस्ता कतिवटा मसिना धर्काहरू पार गरेपछि 1 सेन्टिमिटर आउने होला। यो गन्ती गरौँ त यहाँ 1 2 3 4 5 6 7 8 9 10, 10वटा मसिना मसिना धर्काहरू पार गरेपछि पो 1 सेन्टिमिटर आउने रहेछ। फेरि यो 1 सेन्टिमिटर र 2 सेन्टिमिटरको बिचमा पनि यस्तै मसिना 10वटा धर्काहरू हुन्छन्, 2 र 3 का बिचमा पनि यस्तै मसिनाहरू 10वटा हुन्छन्। प्रत्येक सेन्टिमिटरका बिचमा चाहिँ मसिना 10वटा धर्काहरू हुन्छन्। यी मसिना धर्काहरूले चाहिँ हामीले सेन्टिमिटरभन्दा पनि सानो लम्बाइ नाप्नु पर्यो भने यसको प्रयोग गर्छौँ। सेन्टिमिटरभन्दा सानो लम्बाइको एकाइलाई चाहिँ हामीले मिलिमिटर भन्छौँ। अघि यहाँ एमएम भनेको के होला भनेर हामीले भनेका थियौँ। एम भनेको मिली, अर्को एम भनेको मिटर, मिलिमिटर। अब कहिलेकाहीँ नाप्दा नाप्दै ट्याक्कै जस्तै अघि यो 2 र 3 को बिचमा यहाँ आइपुगेको थिएँ, ट्याक्कै बिचमा पनि थिएन, बिचबिचमा थियो भनेपछि यसले 2 सेन्टिमिटर त पुरै पार गर्यो। त्यसपछि कतिवटा धर्काहरू पार गर्यो त? 1 2 3 4, चारवटा अर्को मसिना धर्काहरू पार गर्यो। यी मसिना धर्काहरूले त मिलिमिटर भन्छन् भन्ने हामीले थाहा पाइसकेका छौँ। यो चाहिँ 2 सेन्टिमिटर र अनि कति पनि रहेछ? 4 मिलिमिटर पनि रहेछ। अब त हामीले मिलिमिटर पनि थाहा पायौँ। 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ होला त? 10वटा धर्का पार गरेपछि मिलिमिटर आउँछ, त्यसैले 10 मिलिमिटर हुन्छ। ल हेर्नुहोस् है त, अब यसको लम्बाइ यहाँ सार्पनरमा हेर्नुहोस् है त। अब यसको लम्बाइ नाप्न हामीले जानिहाल्यौँ नि। यसको लम्बाइ 0बाट सुरु भयो, 2 कट्यो, 2 कटेपछि अर्का मसिना 4वटा धर्काहरू कट्यो भनेपछि 2 सेन्टिमिटर अनि 4 मिलिमिटर रहेछ। कसरी लेख्ने होला त अब 2 सेन्टिमिटर 4 मिलिमिटरलाई अगाडि व्हाइट बोर्डमा हेरौँ सबैजनाले। मानौ यो चाहिँ सार्पनर हो, हामीले थाहा पाइसकेका छौँ। यो चाहिँ 2 सेन्टिमिटर र 2 सेन्टिमिटर मात्र हो त, अझ मिलिमिटरमा पनि आयो 4 मिलिमिटर। मिलिमिटरलाई पनि छोटकरीमा लेख्न मिल्छ नि। अङ्ग्रेजीमा चाहिँ एमएम भन्यौँ हामीले अघि, नेपालीमा चाहिँ मिली, मिलीको अगाडि मी आयो अनि मिटरको अगाडि पनि मी आयो भनेपछि त मिमी भनेर लेख्न मिल्ने रहेछ। 4 मिलिमिटर। ल हेर्नुहोस् है, 4 मिलिमिटर। अब 2 सेन्टिमिटर 4 मिलिमिटरलाई चाहिँ मिटर, 2 सेन्टिमिटर 4 मिलिमिटरलाई चाहिँ सेन्टिमिटरमै लेख्नुपर्छ, मिलिमिटर राख्न पाइँदैन भन्यो भने पनि सकिन्छ। हेर्नुहोस् है, कसरी लेख्ने भने 2 सेन्टिमिटर सेन्टिमिटरमा भएकोलाई जस्ताको तस्तै लेख्ने अनि मिलिमिटरमा आएकोलाई चाहिँ यहाँ दशमलव दिएर लेख्ने, 2.4 सेन्टिमिटर। ल हेर्नुहोस् है, 2 भनेको चाहिँ सेन्टिमिटर, 4 भनेको मिलिमिटर, एकै ठाउँमा लेख्दा 2.4 4 हुँदो रहेछ। कति सजिलो, ल हेर्नुहोस् है, हामीले त मिलिमिटरका कुरा पनि थाहा पायौँ। अब एकचोटि एउटा मार्कर पनि नापी हेरौँ न। मसँग एउटा मार्कर छ, मार्करले लेखिरहेको छु, तपाईँहरूले सिसा कलमले लेख्नुहुन्छ, तपाईँहरूले लेख्ने कुरो नापेपछि मैले लेख्ने कुरो पनि नापेर हेरौँ। मार्कर कति सेन्टिमिटर रहेछ नापी हेरौँ है त। ल आउनुहोस् त, अब नाप्न झन् सजिलो छ। मार्करलाई पहिला सुरुमा यहाँ 0 सेन्टिमिटर भएको ठाउँमा यसको एउटा छेउलाई राख्नु पर्यो। त्यसपछि अर्को छेउ त 14 भन्दा अलिकति बढी गएछ। 14 भन्दा अलिकति बढी कतिवटा धर्का पार गरेछ भने 15 पनि पुगेको छैन, 14 कटिसक्यो। कति पर पुगेछ भनेदेखि 1 2 3, 3वटा धर्का पर पुगेछ 14लाई पार गरेर। भनेपछि त्यो 3 चाहिँ के होला त? स्याबास, 3 चाहिँ मिलिमिटर हो। 14 सेन्टिमिटर 3 मिलिमिटर रहेछ। यसलाई सेन्टिमिटरमै लेख्नु पर्यो भने कसरी लेख्ने त? यो मार्करलाई हेर्नुहोस् है, अब 14 सेन्टिमिटर 3 मिलिमिटर हो। अब यसलाई एकैचोटि सेन्टिमिटरमा लेख्नु पनि हामीलाई आउँछ है। 14 सेन्टिमिटर 3 मिलिमिटर, 14 सेन्टिमिटर सकेपछि दशमलव राखिदिने, 14.3 सेन्टिमिटर भयो। ल हेर्नुहोस्, अब हामीले यी कुराहरू त नाप्यौँ। अब मसँग मिलिमिटरका कुरा पनि हामीले थाहा पायौँ। मसँग यहाँ एउटा लामो तार छ, ल हेर्नुहोस्। अब यो तार लामो छ, यसलाई कसरी नाप्ने होला त? यसको लागि चाहिँ मैले यहाँ एउटा यही रुलरै लिएँ, ल हेर्नुहोस् है। अब यसलाई 15 सेन्टिमिटरले नाप्दै जाउँ। पहिला सुरुमा शून्यमा राखियो, यति भागसँग 15 भयो, यो एउटा 15 भयो यहाँसम्म। यहाँबाट फेरि रुलर राखिदिउँ न है, अर्को 15 भयो, 15 15 कति भयो यहाँसम्म त 30 सेन्टिमिटर रहेछ। फेरि यहाँबाट नि नापी हेरौँ, अघि नापेको ठाउँबाट फेरि अर्को 15 भयो, 3वटा 15 भनेको 30मा 15 थपियो 45 भयो। फेरि यो 45 भएको ठाउँबाट फेरि अर्को 15 लिगौँ, 4वटा 15 भनेको 60 सेन्टिमिटर, यहाँसम्म त 60 सेन्टिमिटर भइसकेको छ हेर्नुहोस् है। अब फेरि यहाँबाट तल नापौँ, अघि 60 भएको छ, यहाँ 15 आइपुग्यो, 60मा 15 थप्दा कति भयो? हो कति रे? 75। स्याबास, 75 सेन्टिमिटर भयो। अब फेरि 75बाट नापौँ है, यहाँ बाँकी भएको अर्को 15 थपियो, 75 15 थपिँदा कति हो त? फेरि भन्नुहोस् त कति रे? हो 90 भयो। फेरि यसमा थपौँ, ए अर्को 15 पनि थपियो, ल हेर्नुहोस् है। अब 90मा 15 थप्दा त 105 सेन्टिमिटर आइसक्यो हेर्नुहोस् है। अब फेरि यो बाँकी रहेको थोरै भाग जोड्दा यो चाहिँ 7 सेन्टिमिटरमा आइपुग्यो। अब 105मा 7 थप्दाखेरि त 112 सेन्टिमिटर पो भयो। यो लामो तार त 112 सेन्टिमिटर पो रहेछ। अब यो तारभन्दा पनि लामा लामा वस्तुहरू, दूरीहरू, लम्बाइहरू नाप्नु पर्यो भने सधैँभरि 105 भए जस्तै, 112 भए जस्तै 200 300 सेन्टिमिटर पनि हुन सक्छन्। त्यसैले 100 सेन्टिमिटर कट्ने बित्तिकै हामीले त अर्को तरिकाले पनि लेख्न सक्छौँ हेर्नुहोस् है। जस्तै यसलाई मैले अहिले यहाँ मेटेँ। अब यहाँ यो तारको लम्बाइ त हामीले 112 सेन्टिमिटर पो निकाल्यौँ। ल हेर्नुहोस् है, तारको लम्बाइ त हामीले कति निकाल्यौँ? 112। यो तार हो है, यो तारको लम्बाइ त नाप्दाखेरि त सिधा बनाएर नाप्नुपर्छ है, यस्तो बाङ्गो बनाउन मिल्दैन। 112 सेमी भयो। अब यो सेन्टिमिटर त अझ लामा लामा हुन सक्छन्, 500 सेन्टिमिटर होला, 600 सेन्टिमिटर होला। तर हामीले चाहिँ के गर्छौँ भने अब ध्यान दिनुपर्छ है, 100 सेन्टिमिटर हुने बित्तिकै 100 सेन्टिमिटरलाई चाहिँ हामीले 1 मिटर भनेर भन्छौँ। नयाँ एकाइ आयो, अघि मिलिमिटर पढेको, अहिले त्यसपछि सेन्टिमिटर पनि पढेको, अहिले त मिटर मात्र पो आयो। 100 सेन्टिमिटर पुगिसकेपछि त त्यसलाई हामीले के भन्ने रहेछौँ? 1 मिटर भन्ने रहेछौँ। जस्तै 112लाई हामीले के पनि लेख्न सक्छौँ? 100 सेन्टिमिटर र 12 सेन्टिमिटर जोड्यो भने त 112 आयो कि आएन? 100 सेन्टिमिटर र 12 सेन्टिमिटर जोड्दाखेरि 112 सेन्टिमिटर आयो। ल हेर्नुहोस् है, अब 100 सेन्टिमिटरलाई चाहिँ के पनि भन्न पाइयो रे? 1 मिटर पनि भन्न पाइयो। मिटरलाई पनि हामीले सर्टकटमा मी लेख्न सक्छौँ। अहिले चाहिँ मैले मिटरै लेखिदिएँ, 1 मिटर प्लस 12 सेन्टिमिटर। ल हेर्नुहोस् है, अब यो मिटरमा रूपान्तर गरिसकेपछि प्लस नलेखे पनि फरक परेन। 112 सेन्टिमिटर भनेको त 1 मिटर र 12 सेन्टिमिटर पो रहेछ। नयाँ कुरा पनि थाहा पायौँ हामीले त, मिटर भन्ने कुरा थाहा पायौँ। धेरै लामो लामो दूरी हुँदै गयो भने हामीले सेन्टिमिटरले मात्र नाप्न नसक्ने रहेछौँ। त्यसैले 100 सेन्टिमिटर पुग्ने बित्तिकै त्यसलाई त हामीले 1 मिटर भन्यौँ। 200 सेन्टिमिटर भइदिएको भए के भन्थ्यौँ? स्याबास, 2 मिटर। 300 सेन्टिमिटरमा 3 मिटर भन्थ्यौँ। यसरी आज हामीले तीनवटा कुराहरू थाहा पायौँ। हेर्नुहोस् है, के के थाहा पायौँ भन्दा 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। 10वटा मसिना मसिना धर्का देखेको होइन अघि हामीले सेन्टिमिटरको बिचमा। त्यसै गरी 1 मिटरमा त 100 सेन्टिमिटर हुने रहेछ। अघिको हाम्रो तार थियो नि 112 सेन्टिमिटर, यसलाई हामीले 100 सेन्टिमिटर र 12 सेन्टिमिटर गरेर छुट्यायौँ। अनि 100 सेन्टिमिटरको ठाउँमा त 1 मिटर लेखेको, 100 सेन्टिमिटरको ठाउँमा कति लेखेको? 1 मिटर लेखेको भनेपछि 1 मिटरमा त 100 सेन्टिमिटर पो भयो। यी कुरा हामीले थाहा पायौँ। अब यो सलाईको लम्बाइ चाहिँ कति होला त? हामी सबैलाई थाहा छ। अब यो शून्य भएकोलाई एउटा छेउमा लगेर राख्नुपर्छ, अनि अर्को छेउ कहाँसम्म पुग्यो भन्दा 5 भएको धर्कोमा पुग्यो भनेपछि यो सलाईको लम्बाइ त 5 सेन्टिमिटर अर्थात् छोटकरीमा सेमी, 5 सेमी पनि भन्न पाइने रहेछ। यसै गरी यो फोटो राख्ने फ्रेम पनि हामीलाई थाहा छ। अब एउटा छेउलाई 0 सेन्टिमिटरसँग मिलाएर राख्नु पर्यो। अब अर्को यो 8 कट्यो, 5 9 पुगेन भनेपछि मसिना धर्का गर्नु पर्यो। मिलिमिटरको कुरा आउँछ नि त, 1 2 3 4 5, 5वटा मसिना धर्का कट्यो भनेपछि 5 मिलिमिटर भयो। 8 सेन्टिमिटर 5 मिलिमिटर, मिलिमिटरलाई त हामीले 8.5 गरेर लेख्न पनि मिल्छ भनेका छौँ। 8.5 सेन्टिमिटर रहेछ यो फोटो राख्ने फ्रेमको लम्बाइ। अब हेर्नुहोस् है त, यसै गरी एउटा गृह कार्य दिएँ मैले, तपाईँको घरको सुत्ने कोठाको लम्बाइ नाप्नुहोस् भनेर यहाँ सरले यहाँ भनिरहनु भएको छ। अब आफू सुत्ने कोठा त धेरै लामो हुन्छ, रुलरले नाप्दै जाने, 100 सेन्टिमिटर पुग्ने बित्तिकै 1 मिटरमा बदलिहाल्ने, अनि कति मिटर कति सेन्टिमिटर आउँदो रहेछ सबैजनाले यो गर्नु पर्यो है त। ल भाइ बहिनीहरू, आज हामीले यो लम्बाइ नाप्ने तीनवटा एकाइहरू थाहा पायौँ, मिलिमिटर पनि थाहा पायौँ, सेन्टिमिटर पनि थाहा पायौँ, अनि मिटर पनि थाहा पायौँ। अब अर्को कक्षामा चाहिँ हामी विभिन्न वस्तुहरूको लम्बाइलाई अनुमान गर्छौँ। पहिला सुरुमा कति सेन्टिमिटर होला भनेर अनुमान गर्छौँ, मिल्यो कि मिलेन अनि त्यही नापेर पनि हेर्छौँ है त। तपाईँहरू पनि धेरै वस्तुहरू लिएर बस्नुहोस्। आजलाई हामीले यति नै गऱ्यौँ। अब अर्को कक्षामा बाँकी कुरा गर्नुपर्छ है त। सबैजनाले सुत्ने कोठाको लम्बाइ नाप्नुहोला। अहिलेलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।